समस्त क्यान्सरको लक्षण चाहिँ हामीले 7-8 वटा लिन्छौँ। जस्तै एक नम्बर, यसलाई अलि म खुलस्त रूपमा भन्न चाहन्छु श्रोताहरूलाई, हतपत निको नहुने खोकी या घोक्रो स्वर आएमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर हुने सम्भावना बढ्ता हुन्छ।
हजुर। उहुँ।
हतपत निको हुने खोकी, जस्तै हामीलाई खोकी लाग्यो भने हामी नेपालमा त सजिलो छ सर, औषधि पसलमा मलाई खोकी लाग्यो साउजी मलाई औषधि दिनुहोस् भनिन्छ, उहाँले दिनुहुन्छ, खायो ठिक भएन, ए त्यो दबाईले त भएन साउजी भनेर जान्छौँ, फेरि उहाँले अलिक कडा दिनुहुन्छ, त्यसले पनि भएन भन्छौँ, एन्टिबायोटिक खानुहोस् भन्नुहुन्छ, त्यसले पनि भएन भने हामी अलिक कडा थर्ड जेनेरेसन अलिक कडा एन्टिबायोटिक भन्नुहुन्छ।
हजुर। हजुर। उहुँ। हजुर।
3 हप्तामा तपाईँको खोकी कन्ट्रोल भएन भने त्यो मुख र फोक्सोको क्यान्सरको लक्षण हो।
हजुर।
र अर्को चाहिँ अङ्ग्रेजीमा हर्सनेस अफ भोइस भन्छ, नेपालीमा हाम्रो आवाजपनमा मोटोपन आउनु, फाटेको बाँस जस्तै।
हजुर।
मैले पूर्णचन्द्र घिमिरे भन्दा पूर्णचन्द्र घिमिरे यस्तो
हजुर, हाम्रो जुन आवाज छ त्यो चाहिँ परिवर्तन हुन्छ।
असामान्य आवाजमा भाँसिएको आवाज के, त्यो पनि तपाईँको 3 हप्ताभित्रमा ठिक भएन भने त्यो क्यान्सर रोगको लक्षण भयो।
हजुर। हजुर। उहुँ।
एक।
उहुँ।
2 नम्बरमा शरीरको कुनै पनि ठाउँमा गिर्खा गुर्खी गाँठा गाँठी आयो भने त्यो नियमित परीक्षण हुनु पर्यो।
उहुँ।
यहाँ जनमानसमा अर्को ठुलो भ्रम के छ भने पूर्णजी, दुख्यो भने डाक्टरकोमा जाने, चिकित्सककोमा जाने, अस्पतालकोमा जाने, दुखेन भने नजाने, चाहे दुखोस् चाहे नदुखोस्।
हजुर। हजुर।
शरीरमा सबै गिर्खा क्यान्सर हुँदैन, अहिले पनि भने राम्रो पनि हुन्छन् नराम्रो पनि हुन्छन्।
हजुर। हजुर। हजुर।
त्यसैले स्तन क्यान्सरमा पनि गिर्खा आउँदैमा क्यान्सर हुन्छ भन्ने छैन, कहीँ घाँटीमा काखीमा कहीँ पनि डल्ला डुल्ली आयो भने त्यो परीक्षण गर्नु पर्यो। 2 नम्बरको लक्षण यो भयो। 3मा चाहिँ खाना खायो झ्याउ ढुस्स डकार आयो, ए तँलाई त ग्यास्ट्रिक भएको छ भन्छौँ हामी नेपाली समाजमा।
उहुँ। हजुर। हजुर।
ग्यास्ट्रिक भन्ने शब्दै छैन सर, त्यो ग्यास्ट्राइटिस हो, अपभ्रंश भएको छ।
हजुर। हजुर।
ए मलाई त ग्यास्ट्रिक भयो भने ग्यास्ट्रिकको औषधि खाने चलन छ। हाम्रो नेपालीको अर्को नराम्रो चलन छ, टन्न खान्छौँ बिहानदेखि बेलुकासम्म, 2 छाक खान्छौँ, कसै कसैले 3 छाक खानु होला खाजा साजा।
हजुर। उहुँ।
विश्व स्वास्थ्य सङ्गठनले भन्छ 5 पटक खाऊ, थोरै खाऊ भन्छ। त्यस्तोमा त्यस्तो ढ्याउ ढ्याउ डकार पचेको छैन भने एकचोटि सानो एन्डोस्कोपी गऱ्यो भने हामीलाई क्यान्सर हो होइन तुरुन्तै थाहा हुन्छ।
हजुर।
अर्को चाहिँ 4 नम्बरमा कुनै पनि ठाउँबाट रक्तस्राव या पिप आएमा, जस्तै स्तन क्यान्सरमा अहिले भन्यौँ दुधको मुन्टाबाट रगत पिप आउन सक्छ, पाठेघरको मुखको क्यान्सरमा सेतो पानी र रगत आउन सक्छ, ब्लड क्यान्सरमा सुरुमा यस्तो तल्लो गिजा माथिल्लो गिजाबाट रगत आउँछ, बढ्दै बढ्दै गएर नाकबाट आउँछ, कानबाट आउँछ, आँखाबाट आउँछ।
हजुर। उहुँ।
त्यसरी कुनै पनि ठाउँबाट पिसाबमा रगत मिसेर आयो, दिशामा रगत मिसेर आयो भने पनि त्यो क्यान्सरको लक्षण भयो।
हजुर।
अर्को कहिले झाडा लाग्ने कहिले कब्जियत हुने, झाडा कब्जियत झाडा कब्जियत, आफ्नो सामान्य दिशा पिसाब बानीकोमा फरक आएमा, नर्मली हामी दिशा एकचोटि गर्छौँ, कसैले दुईचोटि गर्छौँ, पिसाब 7-8 चोटि दिनमा गर्छौँ, त तारन्तार पिसाब आउने, रगत मिसिएर आउने, त्यस्तो भयो भने फेरि क्यान्सर रोगको लक्षण भयो।
उहुँ। उहुँ।
अर्को चाहिँ हामी डायबिटिजमा छ भन्छौँ, सुगर रोगमा, यहाँ पनि लागु हुन्छ, सामान्य घाउ निको नभएमा, ए यसलाई त सुगर भएको रहेछ घाउ निको भएन भन्छौँ, त्यो मात्र होइन।
हजुर। हजुर। हजुर।
क्यान्सरमा चाहिँ कस्तो हुन्छ भने कुनै घाउ चाहिँ निको भएन, मलम लगायो, एन्टिबायोटिक खायो, ड्रेसिङ गर्यो भएन, त्यो बिग्रेर अल्सर, अल्सरबाट क्यान्सर हुनसक्छ।
हजुर।
अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने बिना कारण वजन घट्नेमा, तपाईँ आफ्नो रेडियो नेपालबाट आफ्नो नियमित काम गर्दै हुनुहुन्छ, म आफ्नो बिरामीहरूलाई हेर्ने काम गरिरहेको छु, त नियमित 6 महिनामा 10% वजन घट्नु, फेरि भन्छु 6 महिनामा 10%।
हजुर। हजुर। उहुँ। हजुर।
सपोज म 100 केजीको छु भने 10% भनेको
90।
90मा आएँ 6 महिनामा भने त्यसलाई सिग्निफिकेन्ट वेट लस भन्छौँ।
हजुर। हजुर।
हरेक क्यान्सरमा चाहिँ वेट घट्छ, खाना रुच्ने घट्छ, यति भयो भने चाहिँ हामी, अनि अर्को कुनै पनि ठाउँमा कोठी छ भने पनि त्यसको कोठीको रङ आकार बनोटमा परिवर्तन भएमा क्यान्सरमा चाहिँ त्यो छालाको रोग चाहिँ एकदम नराम्रोसँग लाग्न सक्छ।
हजुर। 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 हजुर।
त्यसै त्यो छ भने पनि सम्बन्धित ठाउँमा गयो भने हामी कुनै पनि क्यान्सरलाई सुरुको अवस्थामा फेला पार्न सक्छौँ ताकि पूर्णतया निको हुन सक्छ।
हजुर। नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। फेब्रुअरी महिनालाई हामी क्यान्सर सचेतना महिना भन्छौँ भने फेब्रुअरी 4लाई विश्व अर्बुद रोग दिवस अर्थात् क्यान्सर सचेतना दिवसका रूपमा हामी लिने गर्छौँ। आज हामी यही सेरोफेरोमा भएको सन्दर्भ पारेर आज हामीले क्यान्सरका विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। आज हामीसँग यस विषयमा अर्थात् क्यान्सरका विषयमा कुराकानी गर्नका लागि वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र बराल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ भक्तपुर क्यान्सर अस्पतालका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसै गरी सार्क फेडरेसन अफ अङ्कोलोजिस्टका पूर्व अध्यक्ष हुनुहुन्छ भने उहाँले हाल नर्विक र ओम अस्पतालबाट सेवा दिइरहनु भएको छ। आउनुहोस्, आजका अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्णजी।
हामी फेब्रुअरी महिना क्यान्सर सचेतना महिना र फेब्रुअरी 4 अर्बुद रोग दिवस अथवा क्यान्सर डे होइन, वर्ल्ड क्यान्सर डे, यो दिवस हामीले मनाइरहेको यो सन्दर्भमा एउटा विशेषज्ञको हिसाबले के भन्न चाहनुहुन्छ, यसैबाट सुरु गरौँ।
हजुर हजुर हजुर, धन्यवाद पूर्णजी। सुरुमै एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो हजुरले। यो जनमानसमा यो जस्तै अब नोभेम्बर 14 वर्ल्ड डायबिटिज डे अनि मे 31 भनेको वर्ल्ड नो टोब्याको डे, विश्व धुम्रपान रहित दिवस भनेर मनाउँछौँ।
हजुर हजुर
त्यस्तै विश्व क्यान्सर दिवस भनेको चाहिँ यहाँले भन्नुभएको जस्तै 4 फेब्रुअरी मनाउँछौँ। मेरो भाषामा यो चाहिँ गलत, किन तपाईँले 4 फेब्रुअरी तपाईँले या मैले सबैले 4 फेब्रुअरी चाहिँ विश्व क्यान्सर दिवस एक दिन मनाउने, अरू दिन चाहिँ केही पनि नगर्ने चाहिँ अलि सान्दर्भिक हुँदैन।
हजुर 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 हजुर
चुरोट खान भन्ने त मे 31 मात्रै नखाएर भएन नि त, सबै दिन खान भन्नु पर्यो।
हजुर, सधैँ दिन खानु पर्यो, सधैँ दिन सजग हुनु पर्यो।
डायबिटिजले 14 नोभेम्बरमा एक दिन मनाएर ल डायबिटिज भने यस्तो भनेर सचेतना गरेर एक दिन मनाएर त पुग्दैन। सो हाम्रोलाई हरेक दिन विश्व क्यान्सर दिवस, हरेक दिन विश्व क्यान्सर डे हुनु पर्यो।
हजुर
यस्ता प्रोग्राम 4 फेब्रुअरी या फेब्रुअरी महिना मात्रै होइन कि हरेक वर्ष हरेक समय परिस्थितिमा ठाउँ ठाउँमा विभिन्न सामाजिक सञ्जालबाट मनायो भने मुख्य उद्देश्य भनेको पब्लिकलाई यहाँले कति राम्रोसँग भन्नु अवेरनेस गर्ने, जनचेतना दिलाउने।
हजुर हजुर
आज जे गर्दै हुनुहुन्छ हजुरले 3 करोड नेपालीलाई जनचेतना हामी दिँदैछौँ।
हजुर हजुर
त्यस्तै हरेक मिडियाबाट दिन सकिन्छ।
हजुर
त्यसैले एक दिन मात्रै बनाएर चाहिँ विश्व क्यान्सर दिवस पुग्दैन, एभ्री डेलाई मनाउनुपर्छ भन्ने पहिलो मेरो मान्यता हो।
हजुर हजुर
पहिला यस्तो थिएन, 20-25 वर्ष अगाडि यो वर्ल्डको विश्वको चाहिँ सबैभन्दा क्यान्सरको ठुलो संस्था भनेको हाम्रो सामाजिक हेल्थको सेक्टरमा चाहिँ विश्व स्वास्थ्य सङ्गठन र क्यान्सरको एउटा इन्टरनेसनल युनियन अगेन्स्ट क्यान्सर भन्छ UICC।
हजुर
आजभन्दा करिब करिब ठ्याक्कै डेट मलाई अहिले याद भएन, 22-25 वर्ष अगाडि 4 फेब्रुअरीको कन्सेप्ट आएको हो। र यसमा के गरिन्छ भने हरेक साल एउटा नयाँ थिम दिइन्छ, त्यो थिम अन्तर्गत विश्वव्यापी रूपमा क्यान्सर डे मनाइन्छ। जस्तै मलाई याद छ पहिला पहिला I am, I will, we can, we do, together it is possible, हामी सबै मिलेर यो लडाइँ लड्न सक्छौँ भन्ने सन्देश दिए जस्तै।
हजुर
र अब चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ हरेक 3 साललाई एउटा नारा दिइन्छ। ल अहिलेको यसपालिको नारा छ अङ्ग्रेजीमा भन्नुपर्दा युनाइटेड बाई युनिक, सबैजना मिलौँ, सङ्घ संस्था हजुर मिलौँ, म मिलौँ, विभिन्न आइएनजिओज, एनजिओ, सङ्घ संस्था, अस्पताल कर्मचारी, डाक्टर, सामाजिक अभियन्ता सबै मिलेर चाहिँ यो लडाइँ लडेर पब्लिकलाई अवेरनेस दिलाउँ भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नारा दिएअनुसारको यसपालि त्यो नारा अन्तर्गत विश्वव्यापी रूपमा क्यान्सर दिवस मनाइन्छ।
हजुर हजुर हजुर
सर,
हजुर। अब यो वास्तवमा क्यान्सर भनेको चाहिँ के हो त? हामी दिवस त मनाएछौँ, एवेरनेस गर्ने भन्ने कुरा पनि छ, अनि क्यान्सर भनेको चाहिँ कसरी बुझ्ने? एउटा सर्वसाधारण म जस्तो भनौँ न, सर्वसाधारण मान्छेले कसरी बुझ्ने डाक्टर साहब?
हामीलाई यो प्रश्न सुरुमै आउँछ, आउनु पनि पर्छ। कतिले बुझ्नु भएको छैन कि। यहाँले कति राम्रोसँग भन्नुभयो क्यान्सरलाई नेपाली भाषामा अर्बुद रोग भनिन्छ, धेरैलाई त थाहा पनि छैन, क्यान्सर त इङ्ग्लिस वर्ड हो नि।
हजुर
अब यहाँ अर्को कुरा के छ भने पहिला पहिला हामीले पढ्दा र देखेको पनि सुनेको पनि क्यान्सर भनेको सराप हो, क्यान्सर भनेको मृत्यु हो, क्यान्सर हेज नो एन्सर भनेर हामीलाई पढाइएको थियो भन्नु पऱ्यो।
हजुर
आज हामी दाहिने हात देब्रे छातीमा राखेर भन्छौँ क्यान्सर एउटा निको हुने रोग हो, क्यान्सर हेज मल्टिपल एन्सर, यसका विभिन्न एन्सर छन्, यो रोगबाट डराउनु पर्दैन भनेर हामीले जनमानसमा भन्छौँ।
हजुर
क्यान्सर तपाईँको शरीर, मेरो शरीर, अरू कुनै जीवित प्राणीको शरीर सूक्ष्म सूक्ष्म कोशिकाले बनेको हुन्छ।
हजुर
पहिला हामी जन्मिँदा सानै थियौँ नि, अनि अहिले आएर हजुरको हाम्रो यो साइज भयो, या बिरुवा पनि सानै हुन्छ, ठुलो हुन्छ, वृक्ष बन्छ। त्यस्तै कोशिकाहरूको वृद्धि हुँदै जानु, तर त्यसलाई नियन्त्रण गर्न नसक्नु, 1बाट 2, 2बाट 4, 4बाट 100, 1000, लाख, करोड बढ्दै जानु, कुनै कारणवश त्यसलाई कन्ट्रोल, नियन्त्रण गर्न नसक्नु, अस्वाभाविक वृद्धि हुनुलाई नै क्यान्सर भन्छौँ हामी।
हजुर हजुर। जस्तो किनभने हामी बच्चा भएर वृद्ध भए जस्तै, युवा भए जस्तै हाम्रा सेलहरू बढिरहने हो, तर त्यो बन्ने क्रम गुणात्मक रूपमा बढ्यो र यदि त्यसलाई नियन्त्रण भएन भने, किनभने जस्तो अहिले हाम्रो बढ्छ पनि तर हामी नियन्त्रणमा पनि छौँ, जुन दिन हामी नियन्त्रणमा हुँदैनौँ त्यो दिन चाहिँ हामी क्यान्सरका रोगी भयौँ भनेर बुझ्नु पर्यो, होइन डाक्टर साहब?
हजुर, एक्ज्याक्टली। त्यसैले कस्तो राम्रो कुरा गर्नुभयो हजुरले।
हजुर।
त्यसैले क्यान्सर भनेको शरीरको हरेक अङ्गमा हुनसक्छ। कोशिका त हरेक अङ्गको बढ्छ नि।
हजुर।
त्यसैले हामी टाउकोदेखि खुट्टासम्म जति अङ्ग छन्, ब्रेन भनौँ, आँखा भनौँ, कान भनौँ, नाक भनौँ, मुख भनौँ, गिजा भनौँ, जिब्रो भनौँ, घाँटी भनौँ, स्तन भनौँ, फोक्सो भनौँ, हड्डी, रगत, पेट, आन्द्रा, ठुलो आन्द्रा, प्रोस्टेटको ग्रन्थि, स्वास्नी मान्छेको पाठेघर, जहाँ भनौँ त्यहाँ क्यान्सर लाग्न सक्छ। त्यसैले यसले कुनै यो अङ्ग वो अङ्ग भन्दैन।
हजुर।
र अर्को यसको अर्को विशेषता कुनै वर्ग भन्दैन के। यसले अब बाहुन, छेत्री, गोरे, काले, धनी, गरिब, यो वादी ऊ वादी, घिमिरे, बराल, यस्तो केही छुट्याउँदैन कि।
धनी गरिब। हजुर। हजुर। हजुर।
जसलाई पनि जुन उमेरमा पनि, जुन वर्ग, जुन उमेर भन्नाले मलाई याद छ भर्खर आज जन्मेको शिशुलाई पनि क्यान्सर लागेको मैले उपचार गरेको छु, देखाएको छु। र 100 वर्ष, 105 वर्षको बाबाआमालाई पनि लागेको छ। त्यसैले उमेरको हदबन्दी छैन, कुनै अङ्गको हदबन्दी छैन र चाहे महिला चाहे पुरुष जसलाई पनि जुन बेला पनि लाग्न सक्ने रोग हो क्यान्सर।
हजुर। अब यो सबै उमेरकालाई लाग्न सक्ने होइन, अब विभिन्न शरीरका विभिन्न अङ्गमा लाग्न सक्ने भएको हुनाले यसलाई हामीले केही आधारमा वर्गीकरण चाहिँ गर्छौँ।
सक्ने
जस्तो पाठेघरको क्यान्सर भनेको हामी सुन्छौँ, मुखको क्यान्सर भनेको सुन्छौँ, होइन, स्तन क्यान्सर भनेको सुन्छौँ। अब यो क्यान्सरलाई चाहिँ केही वर्गीकरण गर्ने कुरा हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ। वर्गीकरण भन्नाले सर हामीले कसरी भन्नुपर्छ भने समस्त क्यान्सरको 8-9 वटा लक्षण हुन्छन्, त्यो सम्पूर्ण क्यान्सरमा लागू हुन्छ।
हजुर। हजुर।
यहाँले भने जस्तै वर्गीकरण भन्नाले हरेक अङ्गको क्यान्सरको चाहिँ लक्षण चिन्ह अर्कै हुन्छन्, जाँच्ने तरिका अलग्गै हुन्छ र त्यसको ट्रिटमेन्ट पनि फरक हुन्छ। उपचार पनि जस्तै अब स्तन क्यान्सरको पनि कुन उपचार गर्ने, पाठेघरको मुखको क्यान्सरको कुन उपचार गर्ने, फोक्सोको क्यान्सरको कुन उपचार गर्ने, त्यो क्यान्सरको बायोप्सी आएपछि उमेर कति छ बिरामीको, कति फैलिया छ छैन, स्टेजिङ, यहाँले भन्नु जस्तै वर्गीकरण भने स्टेजिङ हो कि।
हजुर। हजुर।
नर्मली हरेक क्यान्सरमा हजुरले भन्नुभएको जस्तै हरेक क्यान्सरमा चाहिँ स्टेज 1 सायद जनमानस सबैलाई थाहा छ, स्टेज 2 दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, 4वटा चरण हुन्छन्।
हजुर। हजुर। हजुर।
त धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन कि स्टेज 0 पनि हुन्छ क्यान्सरमा, सर्टेन क्यान्सरमा।
हजुर। हजुर।
स्टेज 0 भनेको क्यान्सर लाग्नुभन्दा अगाडि नै हामीलाई लक्षण आइसकेको हुन्छ, त्यसमा समात्न सकियो। अङ्ग्रेजीमा भनाइन्छ, नेपाली ठ्याक्कै भन्न सकिनँ, catch the cancer before it catches you. क्यान्सरले तिमीलाई समात्नुभन्दा पहिला नै तिमीले क्यान्सरलाई समात भनेको मतलब यदि हामीले स्टेज 0मा कुनै क्यान्सरलाई पत्ता लगायौँ भने त 100% निको हुने सम्भावना हुन्छ।
हजुर।
जस्तै एउटै मात्रै उदाहरण दिन्छु, हामी दाँत त माझ्छौँ, बिहान सबैले माझ्नुहुन्छ, कतिले बेलुका पनि माझ्नुहुन्छ।
हजुर।
दाँत माझ्दाखेरि हामी एकचोटि जिब्रो मुख आँ गरेर हेर्ने के, त्यहाँ कोही सेतो सेतो दाना, रातो रातो दाना छ भने त्यो चाहिँ हामी अब सेतो भनेको चाहिँ त्यो ल्युकोप्लेकिया भन्छ मेडिकल भाषामा, रातो भनेको एरिथ्रोप्लेकिया भन्छ। त्यस्तो देख्यो भने भोलि सम्भवतः भोलि पर्सि मतलब 2-4 वर्ष 10 वर्ष 5 वर्षमा अब धुम्रपान खाइराख्ने छ, अल्कोहलको सेवन गर्नुहुन्छ भने उसलाई चाहिँ क्यान्सर हुनसक्छ है भनेर प्रकृतिले त हामीलाई हिन्ट दिइरहेछ नि।
हजुर। जस्तो मेरो यो जिउरो मैले हजुरलाई देखाएँ होइन, अब यो जिउरोबाट पनि हामी हेर्न सक्छौँ डाक्टर साहब?
त्यसैले किन नसक्नु, सकिन्छ नि। त्यसैले रातो दाना र सेतो दाना आयो भने त्यो स्टेज 0 हो कि, क्यान्सर लागेको छैन।
हजुर। हजुर।
यहाँ पनि अब त्यसलाई अब मुख कुल्ला नगर्ने, धुम्रपान खैनी पान परागको सेवन गर्ने, मदिरापानको सेवन गर्ने भए त्यो व्यक्ति चाहिँ भोलि चाहिँ क्यान्सर लाग्न सक्छ भनेर चाहिँ प्रकृतिले दिएको हुन्छ, जोखिम भयो।
हजुर। त्यो चाहिँ सम्भावित जोखिम समूह। हजुर।
एक्ज्याक्टली हजुर।
जस्तो म जाँड रक्सी चुरोट सुर्ती केही पनि खान्न भने म कम सम्भावना भएँ, तर हुन सक्ने सम्भावना त यहाँले भने
कति राम्रो फेरि एनालाइसिस गर्नु भने कुनै मान्छेले धुम्रपान गर्छ, सुर्ती सेवन या नचाहिने चिजको सेवन गर्छ भने 100% उसलाई क्यान्सर लाग्छ भन्ने छैन, 90% ऊ जोखिममा छ, नखाने 10%लाई पनि लाग्न सक्छ।
हजुर। हो।
किन क्यान्सरको त अरू पनि कारक तत्त्व छन्, जेनेटिक छ, वंशानुगत हुनसक्छ, विभिन्न मतलब विकृतिले जस्तै रेडिएसन, अनावश्यक त्यो हाम्रो रेडिएसन विकिरणहरूको सेवनले लिने तरिकाले पनि हामीलाई क्यान्सर हुनसक्छ। र अहिले भयावह भएको काठमाडौँ लगायत होल नेपालमा र विश्वमै पेस्टिसाइड, विषादीयुक्त खानेकुरा। तपाईँले कस्तो फलफुल खानुहुन्छ, तरकारीहरू खानुहुन्छ, त्यसले पनि हामीलाई क्यान्सर भयावह भएको छ।
हजुर
अहिले सबै विषादीयुक्त कुराले हाम्रो अहिले बिरामी बढेको पनि यिनै कारणले हुन्।
हजुर। जस्तो यहाँले मलाई, किनभने अहिलेसम्म हामी कुरा गर्दा यो जिरो लेभल भन्ने चाहिँ हामीले त्यति धेरै होइन, त्यति सुनिएको थिएन होइन, होइन हुनभन्दा अगाडि नै चाहिँ परीक्षण गरेर थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ आएको थियो।
सुन्नु भएको थिएन होला, स्टेज 0 भन्छ। हजुर हजुर,
तर यहाँले जिरो लेभल भनेर एउटा नयाँ कुरा थप्नु भएको छ। यो जिरो लेभल चाहिँ अब म जस्तो सर्वसाधारण अथवा एउटा गाउँमा बसेर हाम्रो कार्यक्रम सुनिरहनु भएको आमा, दाजुभाइ, दिदीबहिनीहरूले मलाई हुने सम्भावना छ कि भनेर यहाँले भन्नुभयो नि, अलिअलि लक्षण दिन्छ है प्रकृतिले, शरीरले, भगवान्ले केले भनौँ होइन, तपाईँलाई चाहिँ यो शरीरमा आउँदैछ भनेर सङ्केत गर्छ है भनेर यहाँले भन्नुभयो भने त्यो सङ्केत अथवा लक्षणहरू के कस्ता हुन्छन् जिरो लेभलको चाहिँ डाक्टर साहब?
असाध्यै महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस्, क्यान्सर कसैलाई लाग्न लागेको छ भने सुरुमा केही लक्षण हुँदैन, उसलाई सुरुमा केही गाह्रो हुँदैन। स्टेज 0 बढेर स्टेज 1, स्टेज 1 बढेर स्टेज 2, स्टेज 3, स्टेज 4। स्टेज 4 भनेको अन्तिम अवस्था भन्छौँ हामी है, लास्ट स्टेज भन्छौँ।
हजुर, लास्ट स्टेज।
सुरुमा केही पनि लक्षण हुँदैन। स्टेज 0मा लक्षण लिएर बिरामी आएको हुँदैन। स्टेज 0 कहाँ फेला पर्छ भने यदि हामी नियमित परीक्षण गर्छौँ भने त्यहाँ फेला पर्न सक्छ।
हजुर
अब बाहिरतिर विदेशतिर चाहिँ ल तिम्रो चाहिँ अब एक्सरे गर्ने बेला भयो, विशेष विशेष रगत जाँच्ने बेला भयो, अब सिटी स्क्यान या अल्ट्रासाउन्ड गर्ने बेला भयो, म्यामोग्राम भन्छ ब्रेस्टको एउटा जाँच, त्यो गर्ने बेला भयो, पाठेघरको मुखको क्यान्सरमा त्यो पानीको जाँच गर्ने बेला भयो, आउनुहोस् भनेर बोलाइन्छ। हामी कहाँ त्यो नियमित परीक्षण गर्ने चलन छैन, जसलाई हामी अङ्ग्रेजीमा स्क्रिनिङ भन्छौँ, नेपाली शब्द छैन।
हजुर हजुर
यदि कुनै नियमित हामीले नियमित परीक्षण गरेको खण्डमा चाहिँ यो स्टेज 0 फेला पर्न सक्छ।
हजुर। यो स्क्रिनिङ कति समयमा गर्ने त, कसरी गर्ने त?
सबैमा यो नियम एउटै लागु हुँदैन। जस्तै स्वास्नी मान्छेको पाठेघरको मुखको केसमा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ विवाहित भन्छौँ हामी।
हजुर
अब विदेशतिर चाहिँ विवाहितले होइन अनम्यारिडले पनि गर्ने भन्छन्, किन उनीहरूको चाहिँ त्यो श्रीमान श्रीमतीको या यो इन्टरकोर्स खुला रूपमा हुन्छ।
हजुर, सेक्सुअल अलि खुल्ला रूपमा छ। हजुर
हाम्रोमा चाहिँ विवाहित 20 वर्ष नागेका, 18 वर्ष नागेका भन्छौँ। अब अनि धेरै ढिलो बिहा गरेकोलाई पनि गर्ने भन्छौँ। त्यसैले यो सबैमा फरक हुन्छ। नर्मल्ली हाई रिस्क भएको बिरामीलाई चाहिँ टाइम टाइममा गर्नु पऱ्यो।
हजुर
हाई रिस्क जो सम्भावना छ, जस्तै फ्यामिली आमालाई छ, दिदीलाई छ, बुवा बहिनीलाई छ भने त्यो हाई रिस्क भयो, उनीहरूलाई चाँडै गर्नु पऱ्यो, वंशानुगत छ भने।
हजुर हजुर
होइन भने जस्तै अब पाठेघरको पानीको जाँच 2 वर्ष 3 वर्षमा एकचोटि, स्तनको त्यो म्यामोग्राम एउटा त आफै जाँच्ने हुन्छ, ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छ, आफ्नो स्तन आफै जाँच्ने, उता पिक्चर पनि राखेको छु मैले।
हजुर हजुर हजुर
आफ्नो स्तन आफै जाँच्ने तरिकाले पनि हामीले अर्ली स्टेजमा फेला पर्न सक्छ। त्यो महिनामा एकचोटि गर्ने हो, त्यसको क्रमबद्ध 5वटा स्टेप छन्।
हजुर हजुर
र यो सेतो पानीको ब्रेस्ट क्यान्सरमा म्यामोग्राम चाहिँ 2-3 वर्षमा गरे हुन्छ। धेरै ओल्ड एज भएपछि चाहिँ त्यो घट्दै जान्छ। हाई रिस्क भनेकोलाई चाहिँ जुनै पनि बेला तयार गर्नु पर्यो।
हजुर। सामान्यतया हामी चाहिँ 30-35 वर्षपछि अथवा 20-25 वर्षपछि होइन रिस्क जोनमा हुनुहुन्छ तपाईँ, चाँडै चाँडै गर्नुहोस्, किनभने आफैले पत्ता लगाएर आफै एउटा रोग छैन भने ढुक्क हुने अवस्था हो, एउटा रोग देखिहाल्यो भने समयमै उपचार गर्ने हो।
लाग्यो एक
दुवै हिसाबले फाइदा हुन्छ, थोरै खर्चले होइन जीवन पनि बच्छ, होइन पैसा पनि बच्छ, दुःख पनि पाइँदैन। यी तिनै चिजबाट बच्नलाई सुरुमा चाहिँ रिस्कमा भए चाँडै गर्नुहोस्, नभए पनि डाक्टर साहबहरूसँग एकचोटि आएपछि नै त्यो कुरा सबै थाहा भइहाल्छ।
चाँडै चाँडै 2-3 वर्षको ग्यापमा।
अहिले यहाँले आफैले जाँच गर्ने 5वटा कुरा भन्नुभयो त।
भगवान्ले हामीलाई 5वटा औँला दिएका छन्, 5वटा।
हजुर हजुर
यो 5वटा औँलामा 2टा औँला हटाउने छेउछेउको, 3टा औँला राख्ने।
हजुर हजुर
3टा औँलामा पनि हजुरले त्यहाँ राम्रोसँग हेर्नु भने त्यहाँ लाइन कोरिएको छ।
हजुर हजुर हजुर
जस्तै यहाँ लाइन छ यसरी, एक लाइन, दुई लाइन, दुई लाइनले 3 भाग, माथिल्लो भाग, बिचको भाग, तल्लो भाग देखाएको हुन्छ।
हजुर हजुर
त्यसैले बिचको 3टा औँलाको माथिल्लो 2 भागको प्रयोगले आफ्नो स्तनलाई, यसमा चाहिँ के छ भने दाहिने हातले देब्रे स्तन, देब्रे हातले दाहिने स्तन चाहिँ क्रमबद्ध रूपमा छाम्ने, यसरी घडी घुम्ने दिशामा या घडी घुम्ने उल्टो दिशामा।
हजुर। हातले देब्रे स्तन, हजुर, छाम्ने,
खास कुनै पनि स्वास्नी मान्छेको स्तन चाहिँ 5 भाग हुन्छ।
हजुर हजुर
यो माथिल्लो बाहिरी भाग, माथिल्लो भित्री भाग, तल्लो बाहिरी भाग, तल्लो भित्री भाग र हाम्रो नेपाली भाषामा भन्दा दुधको मुन्टा र त्यो कालो कालो भाग मध्य भाग, 5 क्वाड्रेन्ट भन्छौँ हामी, भाग हुन्छन् क्रमबद्ध रूपमा।
हजुर हजुर हजुर
जस्तै यो माथिल्लो बाहिरी भाग, तल्लो बाहिरी भाग, तल्लो भित्री भाग, तल्लो माथिल्लो भाग र बिचको भागलाई यसरी क्रमबद्ध रूपमा छाम्ने, हत्केला नलाने, सिधा हत्केला गयो भने कन्फ्युजन हुन्छ।
हजुर। हजुर।
यसरी त्यहाँ केही शङ्का लाग्यो भने चाहिँ सम्बन्धित ठाउँमा जाने, केही छ गिर्खा छ कि अब निप्पलबाट, अनि अन्तिममा चाहिँ त्यो दुधको मुन्टालाई हल्का निचोर्ने।
हजुर, त्यहाँ गिर्खा जस्तो केही देखियो। हजुर।
कहिलेकाहीँ स्तन क्यान्सर लाग्नु लागेको बिरामीलाई के लक्षण छ भने अलिकति पिप, अलिकति रगत पनि आउन सक्छ। त्यसैले एक महिनामा यो जाँच गर्ने।
हजुर।
दाहिनेबाट यता घडी घुम्ने दिशामा गरेन भयो, घडी घुम्ने उल्टो दिशामा पनि गरेन भयो, तर हत्केला नलाने।
हजुर।
केही आयो भने यो मेरो राम्रो खालको गिर्खा हो भनेर बस्नु पनि भएन। हुन त स्तन क्यान्सरकै कुरा गर्दाखेरि हजुरको ट्युमर भन्ने शब्द पनि सुन्नुभयो होला यहाँले।
हजुर। हजुर, सुनेको छौँ।
ट्युमर भनेको चाहिँ मासुको डल्ला बढ्ने हो। सबैलाई स्तन क्यान्सरमा डल्लो आउँदैमा क्यान्सर हुँदैन।
हजुर।
राम्रो खालको ट्युमर 94% जतिलाई हुन्छ भने 6%लाई मात्रै क्यान्सर हुने हो।
हजुर।
अब आफैले जान्ने बेला यो मेरो राम्रो खालको हो, नराम्रो होइन भनेर ढुक्कसँग नबस्ने, सम्बन्धित अस्पताल र चिकित्सकका गयो भने जाँच गऱ्यो भने थाहा हुन्छ।
हजुर। हजुर। हजुर।
र कसैको चाहिँ त्यो स्तनको चाहिँ छाला नि, जस्तै हामी सुन्तला खाँदा सुन्तलामा दाना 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 जस्तो हुन्छ नि है, फाटेको त्यो खेतमा पानी नपरेको खेतमा चिरा परे जस्तै हो, त्यो स्तनमा छाला, स्तनको छालामा त्यस्तो चिरा परेको छ, पल पल परेको छ भने त्यो स्तन क्यान्सरको लक्षण हो कि।
हजुर। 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 हजुर।
त्यसैले नियमित जाँच गर्ने, तर महिनामा एकचोटि।
हजुर।
त्यो गर्ने भनेर सधैँ गरेर हुँदैन, महिनामा एकचोटि गर्ने।
हजुर।
यसमा पनि के नियम छ भने जुन महिलाको दिदी बहिनी आमा जसको पनि यदि महिना रेगुलर छ, आफ्नो महिनावारी नियमित छ भने त्यो महिनावारी सकेको बेलामा जाँच नगर्ने।
हजुर।
महिना सकेको 4-5 दिनपछि आफ्नो स्तन नर्मलमा आउँछ। महिना भएको बेलामा स्तन चाहिँ अलि सुन्निएर आएको हुन्छ, केही गिर्खा गार्की फेला पार्न सकिँदैन।
हजुर।
त्यसैले महिना सकेको 4-5 दिनपछि स्तनको परीक्षण गर्ने। तर सबैको महिना टाइममा हुन्छ भन्ने छैन, कसैको वैशाखमा हुन्छ, ज्येष्ठ नहुनु पनि सक्छ।
छैन।
र महिना सुकिसकेको महिला आमाहरूले त फेरि महिनाको 4-5 दिनपछि गर्ने त नियम त्यहाँ लागू भएन।
हजुर।
जसको महिना सुकिसकेको छ उहाँले चाहिँ महिनाको एक दिन तोक्ने, जस्तै वैशाख 1 गते, ज्येष्ठ 1 गते, असार 1 गते, प्रत्येक महिनाको 1 गते 15 गते गरे, जहिले गरे नि भयो।
हजुर। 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 प्रत्येक महिनाको 1 गते होइन, अथवा आफ्नो जन्ममितिको गते जति हो त्यति सम्झिए पनि भयो, त्यो सम्झिन सजिलो भयो।
त्यो सम्झेर सुतेर गरे नि हुन्छ, उठेर गरे नि हुन्छ, नुहाउँदा गरे हुन्छ।
हजुर।
फेरि भने यो तिनवटा औँलाले क्रमबद्ध रूपमा यसरी गऱ्यो भने यदि कसैलाई क्यान्सर लाग्न लागेको छ भने सुरुमै फेला पर्छ।
हजुर। हजुर। अथवा आफूलाई शङ्का लाग्यो भने।
त्यो भयो भने 100% निको हुनसक्छ।
हजुर। हजुर।
त्यसैले हरेक महिलाहरूले, हाम्रो नेपालका सबै दिदी बहिनी छोरी सबै महिलाले यो गर्नु चाहिँ जरुरी।
हजुर। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रममा क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ र क्यान्सरको विषयमा कुराकानी गर्नका लागि क्यान्सरको क्षेत्रमा लामो अनुभव सँगाल्नु भएको डाक्टर राजेन्द्र बराल, प्राध्यापक डाक्टर राजेन्द्र बराल आजको हाम्रो अतिथि हुनुहुन्छ। हामीले क्यान्सरका विषयमा कुराकानी गरिरहेका छौँ। यहाँहरू सुनिरहनु भएको छ। उहाँ भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशक हुनुभयो। त्यसै गरी सार्क फेडरेसन अफ अङ्कोलोजिस्टको पूर्व अध्यक्ष हुनुहुन्छ। थुप्रै छन् उहाँका परिचय र अहिले उहाँले नर्विक र ओम अस्पतालबाट सेवा दिइरहनु भएको छ। हामी यो संवादमा जुटिरहेका छौँ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। अब यो रोगको हामीले अलिकति लक्षणका कुरा पनि गऱ्यौँ, अलिकति कारणका कुरा पनि गऱ्यौँ होइन। अब क्यान्सर के हो पनि हामीले बुझ्यौँ। अब स्तन क्यान्सरको त यहाँले अलिकति एक्जाम्पलै दिएर, उदाहरणै दिएर गरिदिनु भयो। क्यान्सरमा 0 लेभल पनि हुन्छ है। अहिलेसम्म 1 2 3 4 भनेका थियौँ हामीले, 0 पनि हुन्छ। सुरुकै अवस्थामा गर्नुहोस्, तपाईँ सुरुमा सजग हुनुभयो भने सन्चै बनाउन सकिन्छ, निको नै हुन्छ। अब क्यान्सर हिजो जस्तो क्यान्सर लागेपछि जीवन जान्छ भन्ने कुरा होइन भनिसक्नु भएको छ। क्यान्सरका लक्षणहरू।
हस्, समस्त क्यान्सरको लक्षण चाहिँ हामीले 7-8 वटा लिन्छौँ। जस्तै 1 नम्बर, यसलाई अलि म खुलस्त रूपमा भन्न चाहन्छु श्रोताहरूलाई, हतपत निको नहुने खोकी या घोक्रो स्वर आएमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर हुने सम्भावना बढ्ता हुन्छ।
हजुर।
हतपत निको हुने खोकी, जस्तै हामी तब हामीलाई खोकी लाग्यो भने हामी नेपालमा त सजिलो छ सर, औषधि पसलमा मलाई खोकी लाग्यो साउजी मलाई औषधि दिनुहोस् भनिन्छ, उहाँले दिनुहुन्छ, खायो ठिक भएन, ए त्यो दबाईले त भएन साउजी भनेर जान्छौँ, फेरि उहाँले अलिक कडा दिनुहुन्छ, त्यसले पनि भएन भन्छौँ, एन्टिबायोटिक खानुहोस् भन्नुहुन्छ, त्यसले पनि भएन भने हामी अलिक कडा थर्ड जेनेरेसन अलिक कडा एन्टिबायोटिक भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
3 हप्तामा तपाईँको खोकी कन्ट्रोल भएन भने त्यो मुख र फोक्सोको क्यान्सरको लक्षण हो।
हजुर।
र अर्को चाहिँ अङ्ग्रेजीमा हर्सनेस अफ भोइस भन्छ, नेपालीमा हाम्रो आवाजपनमा मोटोपन आउनु, फाटेको बाँस जस्तै।
हजुर।
मैले पूर्णचन्द्र घिमिरे भन्दा पूर्णचन्द्र घिमिरे यस्तो
हजुर, हाम्रो जुन आवाज छ त्यो चाहिँ परिवर्तन हुन्छ।
असामान्य आवाजमा भाँसिएको आवाज के, त्यो पनि तपाईँको 3 हप्ताभित्रमा ठिक भएन भने त्यो क्यान्सर रोगको लक्षण भयो।
हजुर। हजुर।
एक। 2 नम्बरमा शरीरको कुनै पनि ठाउँमा गिर्खा गुर्खी गाँठा गाँठी आयो भने त्यो नियमित परीक्षण हुनु पर्यो। यहाँ जनमानसमा अर्को ठुलो भ्रम के छ भने पूर्णजी, दुख्यो भने डाक्टरकोमा जाने, चिकित्सककोमा जाने, अस्पतालकोमा जाने, दुखेन भने नजाने, चाहे दुखोस् चाहे नदुखोस्।
हजुर। हजुर।
शरीरमा सबै गिर्खा क्यान्सर हुँदैन, अहिले पनि भने राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्।
हजुर। हजुर। हजुर।
त्यसैले स्तन क्यान्सरमा पनि गिर्खा आउँदैमा क्यान्सर हुन्छ भन्ने छैन। कहीँ घाँटीमा, काखीमा कहीँ पनि डल्ला डुल्ली आयो भने त्यो परीक्षण गर्नु पर्यो। 2 नम्बरको लक्षण यो भयो। 3मा चाहिँ खाना खायो, झ्याउ ढुस्स डकार आयो, ए तँलाई त ग्यास्ट्रिक भएको छ भन्छौँ हामी नेपाली समाजमा।
हजुर। हजुर।
ग्यास्ट्रिक भन्ने शब्दै छैन सर, त्यो ग्यास्ट्राइटिस हो, अपभ्रंश भएको छ।
हजुर। हजुर।
ए मलाई त ग्यास्ट्रिक भयो भने ग्यास्ट्रिकको औषधि खाने चलन छ। हाम्रो नेपालीको अर्को नराम्रो चलन छ, टन्न खान्छौँ बिहानदेखि बेलुकासम्म, 2 छाक खान्छौँ, कसै कसैले 3 छाक खानु होला खाजा साजा।
हजुर।
विश्व स्वास्थ्य सङ्गठनले भन्छ 5 पटक खाऊ, थोरै खाऊ भन्छ।
हजुर।
हामी चाहिँ टन्न यति खान्छौँ कि नाकको पुवालबाट नै भातको सिता आउन्जेल खान्छौँ।
हजुर।
त्यस्तोमा त्यस्तो ढ्याउ ढ्याउ डकार पचेको छैन भने एकचोटि सानो एन्डोस्कोपी गऱ्यो भने हामीलाई क्यान्सर हो होइन तुरुन्तै थाहा हुन्छ।
हजुर।
अर्को चाहिँ 4 नम्बरमा कुनै पनि ठाउँबाट रक्तस्राव या पिप आएमा, जस्तै स्तन क्यान्सरमा अहिले भन्यौँ दुधको मुन्टाबाट रगत पिप आउन सक्छ, पाठेघरको मुखको क्यान्सरमा सेतो पानी र रगत आउन सक्छ, ब्लड क्यान्सरमा सुरुमा यस्तो तल्लो गिजा माथिल्लो गिजाबाट रगत आउँछ, बढ्दै बढ्दै गएर नाकबाट आउँछ, कानबाट आउँछ, आँखाबाट आउँछ।
हजुर।
मेरो मुवा पनि ब्लड क्यान्सरले बित्नु भयो, म त टाउकोबाट ब्लिडिङ भएको थियो, मलाई अहिले पनि याद छ।
हजुर। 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 हजुर।
त्यसरी कुनै पनि ठाउँबाट पिसाबमा रगत मिसेर आयो, दिशामा रगत मिसेर आयो भने पनि त्यो क्यान्सरको लक्षण भयो।
हजुर।
अर्को कहिले झाडा लाग्ने, कहिले कब्जियत हुने, झाडा कब्जियत, झाडा कब्जियत। आफ्नो सामान्य दिशा पिसाब बानेकोमा फरक आएमा, नर्मली हामी दिशा एकचोटि गर्छौँ, कसैले दुईचोटि गर्छौँ, पिसाब 7-8 चोटि दिनमा गर्छौँ, त तारन्तार पिसाब आउने, रगत मिसिएर आउने, त्यस्तो भयो भने फेरि क्यान्सर रोगको लक्षण भयो। अर्को चाहिँ हामी डायबिटिजमा छ भन्छौँ, सुगर रोगमा, यहाँ पनि लागु हुन्छ, सामान्य घाउ निको नभएमा, ए यसलाई त सुगर भएको रहेछ घाउ निको भएन भन्छौँ, त्यो मात्र होइन।
हजुर। हजुर। हजुर।
क्यान्सरमा चाहिँ कस्तो हुन्छ भने कुनै घाउ चाहिँ निको भएन, मलम लगायो, एन्टिबायोटिक खायो, ड्रेसिङ गर्यो भएन, त्यो बिग्रेर अल्सर, अल्सरबाट क्यान्सर हुनसक्छ।
हजुर।
अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने बिना कारण वजन घट्नेमा, तपाईँ आफ्नो रेडियो नेपालबाट आफ्नो नियमित काम गर्दै हुनुहुन्छ, म आफ्नो बिरामीहरूलाई हेर्ने काम गरिरहेको छु, त नियमित 6 महिनामा 10% वजन घट्नु, फेरि भन्छु 6 महिनामा 10%।
हजुर। हजुर। हजुर।
सपोज म 100 केजीको छु भने 10% भनेको
90।
90मा आएँ 6 महिनामा भने त्यसलाई सिग्निफिकेन्ट वेट लस भन्छौँ।
हजुर। हजुर।
हरेक क्यान्सरमा चाहिँ वेट घट्छ, खाना रुच्ने घट्छ, यति भयो भने चाहिँ हामी।
हजुर।
अनि अर्को कुनै पनि ठाउँमा कोठी छ भने पनि त्यसको कोठीको रङ, आकार, बनोटमा परिवर्तन भएमा क्यान्सरमा चाहिँ त्यो छालाको रोग चाहिँ एकदम नराम्रोसँग लाग्न सक्छ।
हजुर। हजुर। हजुर।
त्यसै त्यो छ भने पनि सम्बन्धित ठाउँमा गयो भने हामी कुनै पनि क्यान्सरलाई सुरुको अवस्थामा फेला पार्न सक्छौँ ताकि पूर्णतया निको हुन सक्छ।
हजुर।
हाम्रो मुख्य मुद्दा अहिले हजुरले गरेको पुनित कार्यदेखि लिएर सबैको मुद्दा चाहिँ कसैलाई क्यान्सर नलागोस्, लाग्यो भने सुरुकै अवस्थामा फेला पारौँ, प्रिभेन्सन है।
हजुर। हजुर।
ल भइ त हाल्यो भने के गर्ने, हजुरले सोधेको थियो, भइहाल्यो भने यसका मुख्यतया 3टा उपचार विधि छन्, 3वटा ओदान जस्तै।
हो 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 नि। हजुर।
एउटा अपरेसन,
हजुर।
क्यान्सरको सर्जरी, त्यो नर्मल सर्जरी होइन।
हजुर। हजुर।
क्यान्सर सर्जरी र नर्मल अपरेसनमा फरक के छ भने क्यान्सरको सर्जरीमा चाहिँ सम्बन्धित गिर्खाबाट क्यान्सर फैलिन्छ के, त्यसको पनि गिर्खाको पनि निकालिन्छ। जस्तै स्तन क्यान्सर मात्र निकालेर भएन, स्तन क्यान्सरमा काखीको गिर्खा निकाल्नु पर्यो। पाठेघरको मुखमा क्यान्सर भने पाठेघर मात्र निकालेर भएन, त्यो वरिपरिको गिर्खाहरू जहाँबाट क्यान्सर अन्त फैलिन सक्छ त्यो निकालिनु पर्यो।
हजुर।
त्यसैले क्यान्सर सम्बन्धित दक्षता भएको सर्जन एउटा सर्जरी, एउटा चाहिँ रेडियोथेरापी, जहाँ क्यान्सर लागेको छ कहाँ रेडियोथेरापी विकिरण दिने कहाँ नदिने, त्यो हाम्रो धेरै गाइडलाइनहरू छन्।
हजुर।
त्यो डराउने स्पेसल विकिरणले डराउने त्यो ठुल्ठुलो क्यान्सर अस्पतालमा हुन्छ एउटा त्यो।
हजुर। हजुर।
र क्यान्सरलाई फैलिन नदिने, भइसकेकोलाई घटाउने, अन्त फैलिन नदिने, क्यान्सरको कोशिकाहरू मार्ने, अर्को धेरै प्रयोगमा आउने चाहिँ किमोथेरापी।
हजुर।
किमो भनेको केमिकल हो, केमिकलको थेरापी त्यो बिरामीको हाइट वेट लिएर गर्छौँ।
हजुर।
यो चाहिँ तिनवटा मेन उपचार पद्धति भयो। यसमा कसैलाई एउटै लाग्छ, कसैलाई दुइटै लाग्छ, कसैलाई तिनटै लाग्छ, कसैलाई ट्याब्लेट ब्रेस्ट क्यान्सरहरूमा ट्याब्लेट पनि खानुपर्ने हुन्छ, हर्मोनल थेरापी भन्छौँ।
हजुर।
त्यसैले कुनलाई कुन पहिला दिने चाहिँ त्यो क्यान्सरको स्टेजिङ, बिरामीको उमेर, कस्तो खालको क्यान्सर, कुन मिठाई भनेर भएन नि कुन मिठाई, क्यान्सर मासु भनेर भएन नि कुन मासु भने जस्तै कुन क्यान्सर, खसी पनि मासु, कुखुरा पनि मासु, राँगा च्याङ्रा भेडा मासु भने जस्तै कुन क्यान्सर, त्यसको स्टेजिङ अहिले भने जस्तै स्टेजिङ अनुसारको उपचार हुन्छ।
हजुर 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 हजुर
र अहिले यहाँले सोध्नु खोज्नु भएको र मैले भन्नै पर्ने कुरो चाहिँ अहिले जल्दो बल्दो अहिले उपचार चाहिँ इम्युनोथेरापी भन्छौँ।
हजुर
अब अहिलेको जमानामा हेर्नुहोस्, अर्को 20 वर्ष हामीले क्यान्सरसँगै लड्ने हो। क्यान्सरमा हामी पहिला जस्तो होइन, क्यान्सर त अहिले 100% प्योर हुने रोग भइसक्यो।
हजुर
अहिले आएको इम्युनोथेरापी, क्यान्सरमा किमोथेरापीले क्यान्सर कोशिकालाई मार्छ, अन्त फैलिन दिँदैन होइन।
हजुर
इम्युनोथेरापीमा चाहिँ औषधि दिन्छ, किमो जस्तै सलाइन पानीबाटै दिने हो, तर त्यसले त्यो बिरामीको इम्युनिटी, रोगसँग लड्ने क्षमता बढाउँछ र क्यान्सर सेल मर्दै जान्छ।
हजुर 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 रोग प्रतिरक्षा क्षमता। हजुर
अहिले आएको यो लेटेस्ट ट्रिटमेन्ट इम्युनोथेरापी हो, जुन अहिले हामीले यहाँ गरिरहेका छौँ। र कतिलाई त किमोथेरापी प्लस इम्युनोथेरापी दुइटै पनि दिइन्छ।
हजुर हजुर
त्यसैले कुन बिरामीलाई कुन उपचार लाग्छ भन्ने कुरो चाहिँ त्यो सबै रिपोर्टले बताउँछ। अहिले त अब जिन थेरापी भन्ने आइसक्यो, अरू पनि छन्, धेरै उपचार पद्धति छन्। तर अहिले यहाँ सुरुले भन्नुभएको कुरा चाहिँ मेन चाहिँ क्यान्सरमा एउटै शब्द छैन सर, that is guarantee.
हजुर
100% कुनै पनि डक्टरले, म लगायत कुनै पनि डक्टर साहबले र तेरो चाहिँ क्यान्सर 100% निको हुन्छ भन्यो भने म भन्छु त्यो झुटो हो।
हजुर हजुर
सबै कुरा छ, हो सम्भावना कम हुन्छ। त्यसैले हामी कति बाँच्छ भनेर सोध्छौँ कि बिरामीले जसले पनि यति बाँच्छ भनेर कुनै डाक्टरले भन्यो भने पो ज्योतिष होइन।
हजुर हजुर
फेरि रिपोर्ट अनुसारै सम्भावना यति छ भन्न मिल्छ।
हजुर
सुरुको 5 वर्ष क्रुसियल हुन्छ, सुरुको 5 वर्ष है।
हजुर
त्यसैले हामी अहिले नियमित आउने भनेर यहाँले भनेको प्रश्नमा मैले जोडेको हो।
हजुर हजुर
उपचार भइसकेपछि सुरुमा हामी 2 महिनामा फलोअपमा बोलाउँछौँ। किन फलोअप बोलाउँछौँ अहिले म भन्छु।
हजुर
अनि त्यसपछि 3 महिना होला, 4 महिना होला, 2 वर्ष काटेपछि 6 महिनामा, 5-7 वर्ष काटेपछि वर्ष वर्ष दिनमा। फलोअपमा किन आउने?
हजुर।
क्यान्सरमा कुनै पनि रोग
क्यान्सरमा फलोअप गरिरहनु पर्ने र ख्याल गर्नुपर्ने कुराहरू के हुन्?
त्यो फलोअप किन गर्ने, किन डाक्टरमा आउने?
हजुर
अहिले एकजना आउनुभयो, उहाँ मैले 20 वर्ष अगाडि औषधि गरेको, अहिले पनि किन आउनुभयो त?
हजुर हजुर हजुर
किन? फेरि बल्झिन सक्छ। फेरि बल्झिएर सुरुमै थाहा पायो भने त फेरि निको हुने सम्भावना भयो।
हजुर
अब बल्झेर फेरि क्यान्सर त एक ठाउँमा बस्दैन, अन्त फैलिएर जान्छ, फैलिएर धेरै ठाउँमा गयो भने त फेरि लास्ट स्टेज भइहाल्छ, अनि उपचार गर्न गाह्रो हुन्छ।
हजुर
त्यसैले रोग बल्झिया छ छैन भनेर थाहा पाउनलाई फलोअप चाहिँ प्रष्ट भाषामा भन्नुपर्दा बिरामी नमरुन्जेल फलोअप चाहिँ हुन्छ, पछि पछि ढिलो हुँदै जान्छ।
हजुर
किन फलोअपमा पनि केही जस्तै अब फोक्सोको क्यान्सर फैलिएर ब्रेनमा गयो अरे, अब पाठेघरको मुखको क्यान्सर फैलिएर कलेजोमा गयो भने त हामीलाई गाह्रो हुन्छ।
हजुर हजुर
त्यो थाहा पाउनलाई हामीले फलोअप गर्ने।
हजुर
कुनै पनि क्यान्सर बिरामीले एकचोटि रोग लागेपछि नियमित फलोअप चाहिँ गर्नै पर्छ। र क्यान्सरमा सबभन्दा ठुलो मिथ्या क्यान्सर सरुवा रोग हो भन्ने, कुनै पनि हालतमा क्यान्सर सरुवा रोग हो, कुनै पनि हालतमा जुठो खाएर श्रीमान श्रीमतीको सम्बन्धबाट श्वास प्रश्वासबाट एउटा व्यक्तिको क्यान्सर अर्को व्यक्तिमा सर्दैन।
हजुर हजुर
त्यसैले यो नन कम्युनिकेबल नसर्ने रोगमा पर्छ।
हजुर
नसर्ने रोगको प्रकोप नेपालमा, म सार्क कन्ट्रीकै अध्यक्ष भन्नुभएको छ, हरेक यो सार्क कन्ट्रिजमा नसर्ने रोगको प्रकोप सर्ने रोगभन्दा धेरै छ।
हजुर हजुर
नसर्ने रोगमा क्यान्सर आउँछ, किडनी आउँछ, सुगर आउँछ, श्वास प्रश्वासको रोगहरू आउँछ, मुटुको आउँछ।
प्रेसर आउँछ।
यो चाहिँ नसर्ने रोग, तर प्रकोप सर्ने रोगभन्दा धेरै छ। र आज हामीले क्यान्सरलाई भन्नुपर्दा हामी क्यान्सरको डाक्टरले क्यान्सरलाई चाहिँ दीर्घकालीन रूपमा रोगको रूपमा लिन्छौँ, जस्तै सुगर प्रेसर जस्तै क्रोनिक डिजिज भन्छ को रूपमा लिन्छौँ।
हजुर हजुर हजुर
सुरुमै उपचार गऱ्यो भने पूर्णतया निको हुन्छ।
हजुर। अब यो क्यान्सर पूर्ण रूपमा निको पनि बनाउन सकिन्छ। अब यो क्यान्सर अहिले यहाँले भने सकेसम्म कसैलाई हुनै नदिन, यदि भइहाल्यो भने पनि त्यसको उपचार गरेर आफू निरोगी भएर बस्नका लागि अब यहाँहरू जस्तो विषयविज्ञ डाक्टर अहिले भनियो नि, यहाँ त सुरु हामी सानै हुँदा यहाँलाई नाम सुनेको होइन, अब यहाँले लामो अनुभवसँग 30-35 वर्ष त क्यान्सरको क्षेत्रमा सेवा नै गरिसक्नुभयो होइन।
हजुर, भयो भयो भयो,
अब यहाँहरू अहोरात्र खट्नु भएको छ। अहिले हस्पिटलमा हामी यत्रा स्वास्थ्यकर्मी साथीहरू खटिरहनु भएको देखेका छौँ, नर्सहरू त्यसरी नै खट्नु भएको छ होइन, ल्याब टेक्निसियनहरू त्यसै गरेर खट्नु भएको छ, सबै क्षेत्रका व्यक्तिहरू अहोरात्र स्वास्थ्य क्षेत्रका व्यक्तिहरू खटिरहनु भएको छ, टिमवर्क हो।
हो हो, टिमवर्क हो, हो,
अब यो एउटा व्यक्तिले मात्रै गरेर त हुँदो रहेनछ होइन।
हुँदैन हुँदैन सर, हुँदैन,
सबभन्दा त्यसका लागि त पहिला यहाँले भन्नुभयो जिरो लेभलमै पत्ता लगाउनका लागि मनै सजग बन्नु पर्दो रहेछ सबैभन्दा पहिला होइन।
पर्यो आफै।
अब म सँगसँगै मेरो घर परिवारको भूमिका होला, परिवारपछि समुदाय समाजको भूमिका होला है। यी समाजले चाहिँ एक प्रकारले यो निको हुँदैन भनेर पहिला त्रसित बनायो, अहिले निको हुन्छ भन्ने अभियान चलाउन थालिएको छ, यो अभियान अझ चलाउनु पर्ने होला। समाजको भूमिका होला, सरकारको भूमिका होला। कस कसले के के गर्यो भने यो क्यान्सर सकभर हुनै नदिन र भयो भने समयमै उपचार गरेर आम नागरिकलाई बचाउन सकिन्छ। यहाँको लामो अनुभव हुन्छ, त्यो अनुभवले के भन्न चाहनुहुन्छ?
यो त एकदमै मार्मिक, एकदमै के यो गाउँघरमा छिर्नै पर्ने प्रश्न हो क्या सर। यसमा मैले यसरी भन्न चाहन्छु कि जे पनि पहिला मबाट सुरु हुनु पर्यो। तपाईँले या मैले तपाईँ धुम्रपान नगर्नुहोस्, मद्यपान नगर्नुहोस्, यो सुर्ती सेवन नगर्नुहोस् भनेर भन्नलाई त पहिला मैले गर्नु भएन नि त।
हजुर,
मैले यतिसम्म विद्यार्थीहरूलाई भनेको छु कि तिम्रो बा आमाले धुम्रपान गर्नु छ भने बाबु बा हजुरले चुरोट छोड्नु भएन भने म स्कुलै जान भनेर भन न, दबाब देऊ, बुवा मुवालाई पनि भनिन्थ्यो कि।
हो,
त्यसैले मबाट सुरु हुनु पर्यो। र यो यहाँले भन्नुभएको जस्तै यो एक्लै व्यक्ति विशेषको कुनै पनि भाला होइन। सबभन्दा पहिला अगुवा त सम्बन्धित सरकारको स्वास्थ्य मन्त्रालयबाट हुनु पर्यो। एउटा केन्द्रबिन्दु त चाहियो नि, टाउको त चाहियो नि।
हजुर,
र त्यसपछि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति विशेष, विभिन्न अस्पतालहरूले सामूहिक रूपमा चाहिँ गर्यो भने यसमा नियन्त्रण गर्न सकिन्छ। आज हाम्रो मूल मुद्दा भनेको अहिले वर्षमा करिब चाहिँ 28-30 हजार मान्छे क्यान्सरबाट बितिरहेका छन्। त्यसलाई घटाउने के, रोग पत्ता लगाउने चाँडै र निको पार्ने चाँडै, मृत्युदरलाई घटाउने भन्ने हाम्रो मुख्य मुद्दा हो।
हजुर,
यसमा चाहिँ अलिकति मास लेभलमा पब्लिक अवेरनेस हुन्छ। आज हजुरले यो गर्नुभयो नि, यो त 3 करोड जनताले सुन्छन् भन्नुभयो नि, हो।
हजुर,
यस्तै मैले त बार बार भनेको छु, सम्बन्धित स्वास्थ्य मन्त्री जो आए पनि, सम्बन्धित स्वास्थ्य सचिव जो आए पनि, प्रधानमन्त्रीज्यू जो आए पनि, सम्मानित राष्ट्रपतिज्यूहरूलाई सबैले भनेको कुरो हामीले सिग्नेचर क्याम्प पनि गरेर पनि दिएका छौँ। स्कुलको लेभलमा पाठ्यक्रममा नै क्यान्सरको लक्षण, यो खायो भने क्यान्सर हुनसक्छ, यसबाट यसरी बच्ने भन्ने चाहिँ पढाइदियो भने तपाईँले 7-8 क्लासको बच्चाले पढ्यो भने त उसलाई त पब्लिक अवेरनेस त त्यो स्कुलदेखि नै हुन्छ नि।
हजुर,
उसले बाबुआमालाई सिकाउँछ, उसले गाउँघरमा अरूलाई सिकाउँछ, नातेदारले सिक्छन्। त्यसैले यो मास लेभलमै जानुपर्छ। माथि माथि अहिले टेलिभिजनमा एउटा इन्टरभ्यू दिएर मात्रै हुँदैन सर। यो चाहिँ अगुवा चाहिँ मेरो विचारमा, म गलत पनि हुनसक्छु, सम्बन्धित मन्त्रालयले नै नगरे होइन, गरेको छ तर पुगेको छैन, पुगेको चाहिँ छैन।
हजुर, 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 बुझेँ।
त्यसरी गऱ्यो भने चाहिँ हामीले त बार बार हरेक मन्त्रीज्यूलाई भनेको छु, हामीलाई बोलाउनुहोस्, हामी भोलिन्टियरै आउँछौँ, हामीलाई केही चाहिँदैन, जहाँ जाने भन्छ जान्छौँ, जे गर भन्छ गर्छौँ, तर मास लेभलमै जानु पऱ्यो। हामीलाई पठाउनुहोस्, हामीलाई भोलिन्टियरी गर्न त नेसनल लेभलको टोब्याको कन्ट्रोल सेल, नेसनल लेभलको क्यान्सर कन्ट्रोल पोलिसीमा बोलाउनुहोस् भनेर हामीले भनेका छौँ सर।
हजुर डाक्टर साहब, अब एउटा समयभित्र बस्नुपर्ने हुनाले अब हामी हाम्रो सेवाको उत्तरार्धतिर आइसक्यौँ, किनभने गर्नुपर्ने कुरा सोध्नुपर्ने कुरा त धेरै छन्, किनभने क्यान्सर यो यस्तो जटिल छ होइन, धेरै मानिसले दुःख पाइरहेको हाम्रो आँखाले देखिरहेको छ होइन, धन सम्पत्ति सकिँदा सकिँदै जिउ पनि सकिएको छ।
हजुर हजुर, धेरै छन् हो।
यस्तो भयावह क्यान्सरबाट बच्नका लागि आज यहाँले महत्त्वपूर्ण आफ्ना भनाइहरू राखिदिनु भयो। यस्तो व्यस्तताका बीच पनि आफ्नो अमूल्य समय र विचार आम नागरिकका लागि रेडियो नेपाल मार्फत प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद डाक्टर साहब।
आफूले जानेको कुरा, विषयगत कुरा यसरी चाहिँ यति छोटो समयमा भन्ने मौका दिनुभएकोमा अब विशेष गरेर हाम्रो पूर्ण सरलाई र रेडियो नेपाललाई म विशेष धन्यवाद दिन चाहन्छु। र श्रोतालाई के भन्न चाहन्छु भने नियमित परीक्षण गरौँ, क्यान्सर निको हुनसक्छ सुरुमा उपचार गरे। र सबैभन्दा क्यान्सरमा चाहिँ ठुलो एउटा औषधि भनेको आत्मविश्वास रहेछ। आत्मविश्वास कहिले पनि नडगमगियोस्। म निको हुन्छु भन्ने मान्छे निको भएको छ, म निकै हुन्न भन्नेलाई गाह्रो हुन्छ। त्यसैले आत्मविश्वासको साथ यो रोगप्रति तपाईँ हामी सबै लडौँ। विशेष धन्यवाद पूर्ण सरलाई पनि।
हस् हस् हस्, धन्यवाद डाक्टर साहब।